र बलभद्रको उपरोक्त कुरा सुनेर तरबारका छेदले अङ्कित र मुक्ताहारले, हेर्नुहोस् है यहाँ यसले खोपेर यहाँ अङ्कित र मुक्ताहारले सुशोभित परिशोभित वक्षस्थलमा लट्केको सफेद पछ्यौरालाई बार बार सम्हाल्दै कोपाञ्चित मुखमण्डलले विलोल गण्डस्थलमा कुण्डलयुग्मलाई हल्लाउँदै सच्चा पुरुषार्थी सात्यकीले भने बडा खेद छ, बडा खेद छ। अभिमान भ्रष्ट भएका मनुष्यमा मुखबाट मात्र यस्ता मृदु वाक्य निस्किन्छ। हेर्नुहोस् है, मानिनु नै एकमात्र औषधि भएका विपक्षको उप स्नेह राख्नु उद खड्गधाराको उप भीरुता प्रकट गर्नु हो। प्रतिष्ठा र भयलाई छिपाएर हितमा न्युको सामको इच्छा राख्ने यस्तो कातर पुरुषले जिब्रो चपाएर बोलेको कुरा रणप्रियहरू जनहरू कदापि सुन्दैन। हेर्नुहोस्, यस्ता कुरा पो गर्न थाले, हेर्नुहोस् है, सुन्दैनन्। मित्रको अगाडि मानिनीको प्रणय मात्र मृदुता धारण गर्नु र बैरीको अगाडि सधैँ कडा रहनु नै मानिस पुरुषहरूको प्रकृति सिद्ध कुरा हो भनेर यसरी पो बोल्न थाले। हेर्नुहोस् है, यसरी बोल्न थाले कसले त? सात्यकीले। ल हेर्नुहोस् त, यो यस्ता कुरा भन्न थाले। त्यसपछि म्यानबाट तरबार खिच्न नजान्ने र शत्रुले गरेको अवहेलनालाई बिर्सी याञ्चाद्वारा सन्धिको इच्छा राख्ने यस्ता स्त्री काटिएको हातको कङ्कड जस्तै हो। यी भनेका कङ्कड जस्तै हुन्। यिनको मन्त्रीको मन्त्रले मन्यु हलाहल छाडेको राजभुजङ्ग सहजमै परवंश हुन्छ। अतएव मेरो विचारमा कौरवहरूसँग सन्धिको प्रस्ताव राख्नु ठिक छैन भनेर सात्यकीले भने। हेर्नुहोस् त, बिचा कुरो काटे। बलरामचन्द्र र भगवान् कृष्णको कुरोलाई सात्यकीले काटे। हेर्नुहोस् है, राम्रो कुरा गर्नुभएको थियो नि, दाजुभाइ दाजुभाइ जुझ्नु राम्रो हुँदैन, मिलेर बस्नुपर्छ सकभर भन्ने प्रसङ्ग राम्रो थियो। सात्यकीले बिचमा कुरो काटे। हेर्नुहोस् है, कुरो काटे, कङ्कण जस्तै हो, हेर्नुहोस् त, ठिक छैन। उनीहरूलाई साध्य गराउनका निमित्त अर्जुनको भुजादण्डमा गाण्डीव धनु नै सुशोभित हुनुपर्छ। अर्जुनको गाण्डीव धनुको के अर्थ भयो र? त्यो मिलेपछि त सुशोभित हुनुपर्छ। त्यसैले रणलक्ष्मीको कटाक्ष जस्ता कर्णान्तगामी पक्षमल बाटोमा चोट नपाई कौरवहरू कदापि अनुरक्त हुने छैन। उनीहरूलाई त लडाइँ नै चाहिन्छ कौरवलाई, तिनीहरू त कौरवैहरू त लडाइँ नै चाहन्छन् कृष्ण। उनीहरूसँग सङ्ग्राम नै गर्नुपर्छ। अहिले क्रोधाग्निको तापले तिर्खाएका यी मेरो सर पनि, यी बाण पनि कौरवको हृदयको रगतलाई नपी तृप्त हुने छैनन्। कौरवको त्यो हृदयलाई रगतलाई नपिकन मेरा यी बाण पनि तृप्त हुने छैनन्। हेर्नुहोस् है, कति कठोर बाणी बोल्दैछन् कसले? सात्यकीले है। सात्यकीले भनेको कुरा भन्दैछु। कृष्णको पराभवमा चुपचाप क्षमाप्रिय भएर रहनाले भएको लज्जारूपी रजावृन्दले मुछिएका दुष्ट भीम, द्रोण, कृप आदिको अवश्य पनि कौरवको शोणित नदी स्नान गर्ने बेला भएको छ। कौरवहरूको शोणित नदीले स्नान गर्ने बेला भएको छ। यसकारण अहिलेसम्मको प्रस्ताव उठाउनु बिल्कुल मूर्खता ठहरिनेछ है, यो चाहिँ मूर्खता हुन्छ भनेर सात्यकीले धेरै भन्न थाल्यो। हेर्नुहोस् है, सात्यकीले भनेको प्रसङ्ग। यति भने दीर्घ निश्वासका साथ भयङ्कर रूप धारण गरेर सात्यकी चाहिँ चुप लागे, मौन रहे है। सात्यकीको पूर्वोक्त कुरा सुनेर युधिष्ठिरको प्रतिष्ठा गर्दै राजा द्रुपदले भने, अब है द्रुपद राजाले भने, भगवान कृष्ण र बलदेवको जो आज्ञा भयो त्यो मार्गमा हिँड्नु नै उचित होला है। कृष्ण र बलरामको आज्ञाबाट हिँड्नु सज्जनको काम हो। कृष्ण र बलरामले भनेको मार्गमा हिँड्नु चाहिँ सज्जनको काम हो। सात्यकीले भनेको पनि ठिक हो। उनी शूर छन्, आफ्नो शौर्य अनुसार यो कुरा उनको उचित नै छ। परन्तु सकभर बुद्धिमान जनले अयत्न साध्य सङ्ग्राममा निर्वाचित हुन योग्य छैन है। अब द्रुपद राजाले बोल्नुभयो है, द्रुपदले बोलेको कुरा छ। त्यस कामबाट जो क्रोध बन्ने मनुष्य पैदा हुन्छ त्यो शत्रुकान्तका अश्रुधारा बिना शान्त हुन सक्दैन, शान्त हुन सक्दैन। अतएव एक कुराको यथार्थ नगरी सहसा युद्धमा सम्बन्ध हुनु उचित पर्दैन। यस निमित्त दूतहरू पठाएर अरू अरू राजाहरूको पनि सम्मति लिनुपर्छ है। यो विषयमा चाहिँ अरू राजाहरूको पनि सम्मति लिनु राम्रो हुन्छ। कौरवहरू कहाँ पनि सामको प्रस्ताव पेश गर्नुपर्छ। अब युद्ध हुने बेला हुन आएको छ है यो प्रसङ्ग। अब अर्को पर्वमा त युद्ध, भयानक युद्ध हुनुपर्छ। हेर्नुहोस्, यसरी दुवै पाउलाई थिर गरिकन मात्र विचारपूर्वक एक पक्षको आश्रय गर्नाले कार्यसिद्धिमा विलम्ब पर्दैन। धृष्टकेतु, सेनाबिन्दु, भगदत्त, शल्य, जगतसेन, केका भाइ, पाँच भाइ, युधामन्यु, उत्तमौजा इत्यादि सम्पूर्ण राजाहरूका दूत पठाउने प्रबन्ध गरी उनीहरूलाई पनि झिकाउनुपर्छ। हेर्नुहोस्, यसरी द्रुपद राजाले, हेर्नुहोस् त, द्रुपद राजा पनि धेरै ज्ञानी थिए, द्रौपदीका पिता हे, अति पवित्र कुराहरू गर्नुभयो। यसरी आफ्नो सम्मति प्रकट गरेर बलदेव, सात्यकी, द्रुपद चुप लागे। आफ्नो आफ्नो विचारहरू प्रकट गरे अनि चुप लागे। हेर्नुहोस् है, अरू त्यहाँ बसेका सभासदहरूले पनि भने, ठिक हो, ठिक हो, सन्धि गर्ने कुरा दुर्योधन कदापि मान्ने छैनन्। सन्धि गर्ने कुरो दुर्योधनले मान्दै मान्दैनन्। उनी आफ्नो ऐश्वर्य र घमण्डमा मस्त छन्। हेर्नुहोस् है, ऐश्वर्य पनि छ र घमण्ड, यी दुवैमा मस्त छन्। यो दुर्योधनले मान्नेवाला छैन। त्यसैले कदापि आफ्नो ऐश्वर्य र घमण्ड मस्त छन्। त्यसैले पहिले उनको आशय पनि बुझौँ नि, के रहेछ दुर्योधनको त्यो आशय पनि बुझौँ भन्ने सल्लाह हो। अब आशय पनि बुझौँ। यस कामको निमित्त अहिले हामी द्रुपदका गुरु अनलवणलाई हस्तिनापुर पठाउँ। द्रुपदका गुरु अनलवणलाई हस्तिनापुर पठाउँ। उहाँबाट दुर्योधनको जस्तो जवाफ आउला उही माफिक काम गर्नु पर्ला। अब सल्लाह गर्नु पहिला पठाउँ द्रुपदका गुरुलाई, हैन, दुर्योधनको के मत रहेछ, के विचार रहेछ, अनि त्यही अनुसार काम गर्नु पर्ला। कुनै तरहको शङ्का रहँदैन। सभासदको यो अनुमति अनुसार द्रुपदका गुरु अनलवण हस्तिनापुर प्रस्थान गरे। हेर्नुहोस् है, द्रुपदका गुरु चाहिँ हस्तिनापुर प्रस्थान गरे। अनि उनी गएपछि कृष्णले अरू राजाहरूको मत पनि बुझ्नुपर्छ भन्ने आशयले दूत पठाउनु भयो। हेर्नुहोस् है, गएपछि कृष्णको राजाहरूको मत पनि बुझ्नुपर्छ भन्ने आशयले दूत पठाउनु भयो। यति काम गरेर कृष्ण स्वयं द्वारकातर्फ प्रस्थित गर्नुभयो। यति गर्नुभयो, भगवान् कृष्ण स्वयं द्वारकातर्फ जान लाग्नुभयो। यति कुरा सुन्नुभयो, यति काम गर्नुभयो, द्वारकातर्फ लाग्नुभयो। उता दुर्योधन पनि अरू सामन्त राजाहरूको राय बुझ्नका निमित्त दूतहरू पठाएर कृष्णलाई आफ्नो पक्षमा ल्याउनका निमित्त द्वारकातिर गए। हेर्नुहोस् है, दुर्योधन पनि सामन्त राजाहरूको राय बुझ्न, अरू सामन्ती राजाहरूको चाहिँ के विचार रहेछ, अनि सबै कुरो नबुझिकन त त्यो युद्ध गर्न गाह्रो छ। अनि गए है, बुझ्नको लागि पठाए, दूत पठाए। त्यसमा आफ्नो पक्षमा ल्याउनका निमित्त द्वारकातर्फ गए। यता फेरि दूतहरू पठाए, कृष्णलाई आफ्नो पक्षमा ल्याउनका निमित्त द्वारकातिर गए। उनी पनि पुगेको बेलामा कृष्णको सुकला भएको थियो है, भगवान् कृष्ण सुत्नु भएको थियो। यसोसले दुर्योधन कृष्णको सराहनेर सिरानेर गएर बसे। हेर्नुहोस् है, त्यो सल्लाह लिनको लागि पहिला दुर्योधन चाहिँ सिरानपट्टि गएर बसे। केही बेरपछि अर्जुन पनि पुगे है, दुइटै पुगे। अब कृष्णसँग सल्लाह लिनु छ, अर्जुन पनि पुगे, दुर्योधन पनि पुग्यो। हेर्नुहोस् है, केही बेर अर्जुन उहाँ पुगेर कृष्णको पाउनेर गएर बसे। ल हेर्नुहोस् है, अब दुइटै पुगे, के हुन्छ अब? अति पवित्र कथा छ हजुर। सबै सबैलाई प्रातःकालीन नमन छ है, सबै सबैलाई प्रेम प्रणाम छ। हजुरहरू एक लाइक पनि गरिदिनुहोस् है, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। अति पवित्र ग्रन्थ यो महाभारत जस्तो उद्योग पर्व, कति राम्रो प्रसङ्ग सुरु भएको छ। सबै सबैले मेरो यो गार्गी चावलागा युट्युब च्यानललाई एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। पवित्र महाभारत कथा सबैमाझ पुऱ्याइदिनु होला है। सबै सबैलाई प्रेम प्रणाम, स्वागत छ यस च्यानलमा। हेर्नुहोस्, कृष्ण कहाँ दुवै पुगे, अर्जुन पनि पुगे, दुर्योधन पनि पुगे। कृष्ण जागा हुनुभयो, उहाँको दृष्टि देखेर उठेर, उहाँको दृष्टि उठेर हेर्दा अर्जुनमा पर्यो सबैभन्दा पहिला। अब पाउमा परेको मान्छेको पो पहिला दृष्टि पुग्छ त, अब शिरमा छ दुर्योधन। हेर्नुहोस् है, उनलाई देख्ने बित्तिकै कृष्णले त्यहाँ आउनको कारण सोध्नुभयो। कृष्णले त्यहाँ आउनको कारण सोध्नुभयो। अर्जुनले आफू आउनको कारण सबै विस्तार गरे। हेर्नुहोस् है, म किन आएँ भन्ने कुरो सबै विस्तार गरे अर्जुनले। उनको बयान सकिएपछि श्रीकृष्णसँग दुर्योधनले भने, हेर्नुहोस् है, अब अर्जुनको बयान सकियो, अब दुर्योधनले भने, म पनि यसै कामको निमित्त अघिदेखि आएर बसेको छु, मलाई पनि यहाँले सहायता गरिबक्सिनुपर्छ भन्यो दुर्योधनले। हेर्नुहोस् है, कृष्णको सहायता माग्न गयो दुर्योधन।
दुर्योधनको कुरा सुनेर श्रीकृष्णले भन्नुभयो, कुरुराज, पहिला आएका हुनाले तिम्रो जतिको हक छ, पहिला देखेको हुनाले अर्जुनको पनि उति नै हक छ। ल हेर्नुहोस् है, पहिला दुर्योधन गयो, शिरमाथि बस्यो, कृष्णले देख्नु भएन। अर्जुन पछाडि पुग्नुभयो, चरणमा गोडामा बस्नुभयो। पहिला कृष्णले अर्जुनलाई देख्नुभयो। कुरो यहाँ छ है, यो महत्त्वपूर्ण कुरो छ, यो बडा महत्त्वपूर्ण कुरो छ। हेर्नुहोस् है, अब कृष्णलाई त्यो दुर्योधन पनि राजाहरूको बुझ्न कृष्णलाई आफ्नो पक्षमा ल्याउन, द्वारकातर्फको आफ्नो पक्षमा ल्याउनको लागि होइन, यो धेरै राम्रो कुरा छ यो चाहिँ। अब तिम्रो जतिको हक छ उत्तिकै हक उसको पनि छ। हेर्नुहोस् है, यसकारण म तिमीहरू दुवै पक्षको सहायता गर्छु भन्नुभयो कृष्णले है। यसकारण अब म तिमीहरू दुइटैलाई बराबरी सहायता गर्छु। एकतर्फ शास्त्रार्थ सज्जित मेरो 10 करोड यादव सेना पठाउँछु, एकापट्टि चाहिँ शस्त्र अस्त्र सज्जित मेरो 10 करोड यादव चाहिँ एका पक्षमा, र अर्को चाहिँ शस्त्र रहित एक्लो म जान्छु। यी दुई कुरामा जसलाई जो मनपर्छ रोज। ल हेर्नुहोस् है, के भन्नुभयो, 10 करोड यादव सैन्य पठाउँछु, अर्कोतर्फ शस्त्रार्थ सहित एक्लो म जान्छु, अर्को चाहिँ यी दुई कुरामा जो मनपर्छ त्यो रोज। कृष्णको कुरा सुनेर दुर्योधनले के भन्यो भने, मलाई त 10 करोड यादवी सेना लिनु नै कबुल गरे। उसले मलाई 10 करोड त्यो सशस्त्र सेनासहित यादवसहित मलाई त 10 करोड यादव भए हुन्छ। अर्जुन एक्लै निशस्त्र कृष्णलाई लिन राजी भए। मलाई एउटा कृष्ण नै काफी छ, मलाई चाहिँ अरू चाहिन्न है। राजी भए। कस्तो पवित्र कथा चाहिँ हेर्छ त, सबैजना जोडिँदै जानु होला है। यति भएपछि कृष्णसँग सम्भाषण गरेर कृतवर्माले रक्षा गरिएको यादवी सैन्य लिई दुर्योधन बिदा भए है। यादवी सेना मागेर गए दुर्योधन। अब अर्जुन बसेकै थिए, उनलाई श्रीकृष्णले केही हाँसेर भन्नुभयो, पार्थ, तिमीले 10 करोड यादवी सेनालाई छाडेर एक्लो मलाई किन रोज्यौ? तिमीले एक्लो चाहिँ मलाई किन रोज्यौ? हेर्नुहोस् त, आजको कथा कति पवित्र छ, कति मार्मिक छ। हजुर जोडिँदै जाउँ न, एक लाइक पनि गरिदिउँ है, सबैले एक सब्सक्राइब पनि गरिदिउँ। कति पवित्र कथा छ हेर्नुहोस् त। अर्जुनले कृष्ण मात्रै रोज्नुभयो, 10 करोड यादव सेनासहितको अस्त्र शस्त्र चाहिँ दुर्योधनले रोजे है। हेर्नुहोस्, भक्त र दुष्टमा कति फरक हुन्छ भन्ने कुरो यहाँ बुझ्नुपर्छ। अनि यो अर्जुनले सुनि अर्जुनले भने, जता कृष्ण उतै जय, जतै कृष्ण उतै जय। यति भनेर अर्जुन चुप लागे। उनलाई म तिम्रो सारथी बनौला भनेर कृष्णले आश्वासन दिनुभयो भन्ने प्रतिज्ञा गरेर अर्जुनलाई पनि बिदा गर्नुभयो भगवान कृष्णले। उनी त्यहाँबाट फर्किएर युधिष्ठिर भएको ठाउँमा आए। हेर्नुहोस्, अब त्यहाँबाट फर्किएर अर्जुन युधिष्ठिर भएको ठाउँमा आए। यसै बिचमा मद्राधिपति शल्यले पनि भानिज युधिष्ठिरको सहायताका निमित्त ससैन्य आफ्नो राजधानी प्रस्थान गरे। शल्यहरू सैन्य पनि यहाँ बिचमा मद्राधिपति शल्यले पनि भानिज युधिष्ठिरको सहायताका निमित्त ससैन्य राजधानीमा प्रस्थान गरे। शल्य पनि आए है युधिष्ठिरको सहायताको लागि। ल, कति पवित्र कथा छ हेर्छ है, सबैजना जोडिँदै जानुहोला। यो कुरो थाहा पाएर चाल र चलाख छ है दुर्योधन। उनको बाटोमा नाना प्रकारका राजा उपचार, नृत्य गीतादि प्रमोद सामग्रीहरू तयार गरे है। सोही उपचारको भोग गर्दै हस्तिनापुर आइपुगे। उहाँ आएपछि मात्र उनलाई मैले दुर्योधनको प्रथम सम्मान ग्रहण गरेछु भन्ने ज्ञात भएछ। अतएव उनले अकर्म परेर दुर्योधनकै सहायक बन्नु पर्यो। हेर्नुहोस्, बिचैमा दुर्योधनले रोकेर त्यो शल्यलाई पाण्डवपट्टि जानै दिएन। स्वागत सम्मानको ग्रहण गरिसके, अब पाण्डवको पक्षमा लाग्न मिलेन। हेर्नुहोस्, त्यसपछि अब त्यतैको सहायक बन्नु पर्यो। त्यस कुराले गर्दा यिनलाई बडा खेदभित्र खिन्न पनि भयो। उनी लाजले आनततिर महाराज युधिष्ठिर कहाँ गए आए। उनलाई युधिष्ठिरले विनयपूर्वक सम्मान गरे। यो सम्मान ग्रहण गरेपछि लज्जापूर्वक दुर्योधनले कपट सम्मानद्वारा, हेर्नुहोस् है, कपट सम्मान भनेको चाहिँ लज्जापूर्वक कपट सम्मानद्वारा आफूलाई स्वपक्षमा फसाएको कुरा बताए। स्वपक्षमा फसाएको कुरा पनि बताए। सो सुनेर युधिष्ठिरले पनि आफूलाई कपट दूतमा हराएको सारा कथा सुनाए। शल्यलाई कपट दूत गरेर मलाई यसरी हराएको कुरो शल्यलाई सुनाए। यो सुन्दा मद्राधिराज राजालाई बडो खेद भयो, परन्तु उनी के गरून्, दुर्योधनको पेचमा परिसकेका थिए। त्यो सम्मानको सत्कारमा फसिसकेका थिए शल्य है। तथापि उनले पुत्रवध र नहुषको स्वर्गाधिपत्य भएको इतिहास सुन्नाले विजय लाभ हुन्छ भन्ने इत्यादि कुराले युधिष्ठिरलाई दिलासा दिखाए। यस्तो कथा छ। हजुर सबैलाई स्वागत छ है। एक लाइक पनि गरिदिनुहोस् न है, सबैले एक सब्सक्राइब पनि गरिदिनुहोस् है। अति पवित्र कथा छ हेर्नुहोस् त, यो चाहिँ महाभारतको उद्योग पर्व है। अति दिव्य कथा छ, कति राम्रो प्रसङ्गहरू आइरहेछन्। हजुरहरूले लाइक र सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला है। जति जति जोडिनु भएको छ बिहानी प्रातःकालीन हजुरहरू सबैलाई मेरो प्रेम प्रणाम छ है, सादर स्वागत छ। सबै जोडिँदै जानुहोला, यो दिव्य लाभको अवसर नछुटाउनु होला है सबैले। ल हेर्नुहोस् त, यहाँ कति दिव्य कथाहरू आइरहेछन्। त्यसपछि यहाँ हेर्नुहोस् है, यति भएपछि आफ्नो विजय चाहने मामा शल्य विनयपूर्वक युधिष्ठिरले भने मामालाई, युधिष्ठिरले भने मामा जो भयो भइगयो, यसमा विषाद लिनु ठिक छैन। तपाईँ दुर्योधनको पक्षमा रहे पनि समय समयमा कर्णको तेजोवध गर्दै मेरो अनुकूल आचरण गर्दै जानुहोस् न। हजुर कौरवकै पक्षमा भए पनि कर्णको त्यो तेज बल र त्यो तेज र शक्ति बललाई चाहिँ तान्दै खिच्दै गर्नु, तेजोवध गर्दै जानु, मेरो अनुकूलको आचरण गर्दै जानुहोस् न। अब तपाईँ पाल्नुहोस्। यति भनेर दुर्योधन युधिष्ठिरले विदा गरिएका शल्य सो कुरालाई स्वीकार गरी दुर्योधनको छाउनीतर्फ गए है। शल्य गए। हेर्नुहोस्, केही बेरपछि भगवान् श्रीकृष्ण सात्यकीका साथ युधिष्ठिर भएको ठाउँमा आउनुभयो है। अब भगवान् श्रीकृष्ण आउनुभयो सात्यकीका साथ, हेर्नुहोस् त, अब आउनुभयो, आइपुग्नुभयो। त्यसै बेला चेकितान, जयतसेन, केकय, पाँच भाइ, युधिष्ठिर, धृष्टकेतु, कुन्ती भोज सारा प्रभृति राजाहरूले आफ्नो आफ्नो सैन्य साथमा लिएर मानव पृथ्वीलाई संसार रहित गराउँछन् कि भन्नु चाहिँ गरी आइपुगे, सबै आइपुगे। हेर्नुहोस् है, महाभारतको त्यो युद्धमा आइपुगेपछि उनीहरूको साथमा आएको त्यो सारा सैन्य युधिष्ठिरका सेनामा अलक्ष्य चाहिँ भएर मिल्यो। त्यो सबै सेना चाहिँ युधिष्ठिरकै सेनामा आएर मिल्यो। हेर्नुहोस् है, यस्ता प्रकारले युधिष्ठिरको सेना बिस्तार बिस्तार बढ्न थाल्यो। युधिष्ठिरको सेनाहरू बिस्तारै बढ्न थाले। बढ्न थालेपछि अरू निमन्त्रित राजाहरू पनि आफ्ना आफ्ना सैन्यका साथ त्यहाँ आए। अरूलाई जसलाई निमन्त्रणा गरेको थियो ती सबै राजाहरू पनि आफ्ना आफ्ना सेनाहरू साथमा लिएर त्यहाँ आइपुगे। हेर्नुहोस् त, कति पवित्र कथा हजुर। सबैजना जोडिँदै जाउँ है, यति दिव्य कथा कसैले पनि नछुटाउँ है। यो चाहिँ पवित्र अमृतमय कथा, अमृतमय वाणी भइराखेको छ है। हजुर सबैजना जोडिँदै जानुहोला। एक लाइक पनि गरिदिउँ न, सबैले एकपटक लाइक गरिदिउँ, सब्सक्राइब गरिदिउँ है। हजुर सबैलाई प्रातःकालीन प्रेम प्रणाम छ मेरो भित्रदेखिबाट है। र सारा आए अब युधिष्ठिरका यहाँ। त्यसपछि सबै आए, पाण्डवतिर पनि, पाण्डवतिर र कोही दुर्योधनतिर, कोही दुर्योधनतिर मिले, कोही पाण्डवतिर मिले। युधिष्ठिर र जम्मा 7 अक्षौहिणी सेना हेर्नुहोस् है, युधिष्ठिरमा त 7 अक्षौहिणी सेना छन्, दुर्योधनतिर चाहिँ 11 अक्षौहिणी सेना छ। हेर्नुहोस् त, यति सेना जम्मा भए। पाण्डवतर्फको हाल त्यत्तिकै थियो हेर्नुहोस् है। यता पाण्डव कहाँ दूत बनेर गएका द्रुपद गुरु अनलवर्ण कुरुराज सभामा पुगे। अनलवर्ण पनि त्यहाँ सभामा भीष्म, कर्ण, कृप, शल्य, बल्हिकराज, अनेक नरपाल वृन्द खचाखच बसेका थिए हेर्नुहोस् है। त्यसरी बसेका थिए हेर्नुहोस् त। अब लडाइँ सुरु हुने बेला हुन आँटेको छ, खचाखच बसेका थिए। उनी सबै अनलवर्णको यथायोग्य सत्कार र कुशल प्रश्न आदि पनि गरे। यति भएपछि विद्वान द्रुपद गुरु अघि सरेर निर्भयताका साथ महाराज युधिष्ठिरको सन्देश बयान गर्न लागे। सभासद वर्ग हो, तपाईँहरू मेरो वक्तव्यलाई सुन्नलाई सावधानीका साथ उत्सुक भइरहनु भएको छ, यसैले म भन्छु सुन्नुहोस्। अघिदेखि राजा धृतराष्ट्र र पाण्डु दुई भाइले क्रमपूर्वक पृथ्वीको राज्य गरेर सबै आएको विदितै छ है। अनलवर्ण बोल्दै हुनुहुन्छ, विदितै छ। पछि उनका पुत्र कौरवहरूको स्वराज्य चलाउने पालो आयो। उसमा तपाईँहरूले पाण्डवहरूलाई जो भाग दिनुभएको थियो उनीहरू त्यसैमा सन्तुष्ट भएर बसेकै थिए पाण्डवहरू। कालान्तरमा आफ्नो बाहुबलद्वारा शुक्ल पक्षले चन्द्रमाको कलालाई बढाए झैँ गरी उनीहरूले सो आफ्नो राज्य बढाएर ल्याएका थिए, आफ्नो राज्यलाई बढाएर ल्याएका थिए। सो पनि तपाईहरूले कूट व्यवहारद्वारा हरण गर्नुभयो। त्यो पनि हजुरहरूले कूट व्यवहारद्वारा हरण गर्नुभयो। यो कुरा भन्नलाई मेरो जिह्वा सङ्कुचित हुन्छ, यो कुरा भन्नलाई मेरो जिब्रो चाहिँ सङ्कुचित हुन्छ। त्यतिले पनि नपुगी उनीहरूले वनवास आदि अनेक दुःख भोग समेत गर्नु पर्यो। सबै अनलवर्णले बताउँदै हुनुहुन्छ त्यो सभामा है। कति दिव्य प्रसङ्ग छ हजुर। सबैजनाले एक लाइक गरिदिनुहोस् न है, सब्सक्राइब पनि गरिदिनुहोस् है। यति प्रातःकालीन दिव्य सत्सङ्गात्मक कथाहरू हेर्नुहोस् त, महाभारत जस्तो महान ग्रन्थ वैशम्पायनले जन्मेजयलाई यति दिव्य कथाहरू बताइराख्नु भएको छ है। हस्, यसरी राज गरेका थिए, सो पनि तपाईँहरूले कूट व्यवहारद्वारा हरण गर्नुभयो। हेर्नुहोस् है, के भने कालान्तरमा र पालो आयो, उसमा तपाईँहरूको पाण्डवलाई जो दिनमा सन्तुष्ट भएका थिए, कालान्तरमा आफ्नो बाहुबलद्वारा शुक्ल पक्षको चन्द्रमाको कलालाई बढाए चाहिँ उनीहरूले सो राज्य बढाएर ल्याएका थिए। सो पनि तपाईँहरूले कूट व्यवहारद्वारा हरण गर्नुभयो पाण्डवको। यो कुरा भन्नलाई पनि मेरो जिह्वा चाहिँ धेरै सङ्कुचित हुन्छ। हेर्नुहोस्, यतिले पनि नपुगी उनीहरू वनवास आदि अनेक दुःख समेत भोग्नु पर्यो पाण्डवहरूले, हेर्नुहोस् भोग्नु पर्यो। सो दुःखमय अवस्था उनीहरूले बिताए। अहिले उनीहरू निस्तीर्ण प्रतिज्ञ छन्। हेर्नुहोस्, त्यस्तो छन्, पितृ प्रतिज्ञ छन्। अतएव युधिष्ठिरले मलाई यहाँ पठाएको हो। अब पितृ पितामहका पालादेखि चलिआएको अनुसार वृत्ति अंश हामीले पाउनुपर्छ होइन, पुर्खादेखि पाएको अंश हामीले पनि अलिकति चाहिँ पाउनुपर्छ। सो मिलोस् भनेर महाराज युधिष्ठिरको सन्देश छ। सो मैले यहाँ विस्तारपूर्वक वर्णन गरेँ। यसमा तपाईँहरूको जो तजबिज छ यति भने उत्तरको प्रदक्षिणा गर्दै द्रुपद गुरु चुप लागे है, अनलवर्ण चुप लागे होइन। पाण्डवहरूलाई पनि उनको पाउने पैतृक अंश त अलिकति पाउनुपर्छ भन्ने कुरो गरे। द्रुपद गुरु अनलवर्णको मुखद्वारा युधिष्ठिरको सन्देश सुनेर सारा सभासदगणहरू चुप लागे। यसै बीचमा बडो आनन्दको साथ प्रसन्न मुख भई बुद्धिमान पितामह भीष्मजीले कुरुराजतर्फ फर्केर भने, महाराज यो बडा सौभाग्यको कुरा सुनियो। पाण्डवहरू सन्धिको पो इच्छा गर्दा रहेछन्, पाण्डवहरू सन्धिको इच्छा गर्दा रहेछन्। हाम्रो भाग्य अनुकूल भएकै रहेछ, नत्र हामी सारा महारथी अर्जुनको गाण्डीव धनुरूप गाण्डीव रूप दावानलमा भस्म हुने थियौँ। हेर्नुहोस् है, भस्म हुने थियौँ। भाग्यले यो सम्पूर्ण भूपाल वृन्द कृतान्तले बिर्सिएछ। अब म यसमा अत्यन्त खुसी छु, अत्यन्तै खुसी छु। वृद्ध पितामहको पूर्वोक्त कुरा सुनेर कर्णको प्रकोपानले ज्वाला दन्कन थाल्यो। हेर्नुहोस् है, दन्कन थाल्यो हेर्नुहोस् यस्ता कुरा सुनेर। अनि त्यसपछि सम्भ्रम बाहुला सार्दै जोड हात हल्लाएर भन्न थाल्यो कर्णले। हेर्नुहोस् है, पितामहजी, हामीले जितेका हाम्रा दयापात्र भइसकेका पाण्डवहरू आफ्नो गर्वलाई छिपाएर फेरि दिने वचनले माग्न थालेछन्, अझ माग्न थालेछन् भने कर्णले। हेर्नुहोस् है, यसमा तपाईँको के को हर्ष, किन हर्ष गर्नुहुन्छ यसमा तपाईँ? होइन, कर्ण त बहुत रिसाएर भन्न थाल्यो, किन हर्ष गर्नुहुन्छ यसमा तपाईँ? त्यसरी हामीले जितिसकेका ती पाण्डव फेरि माग्न थाले। के तपाईँको हिसाबमा जगतभरमा प्रशंसा गर्न अरू कुनै महारथी छैनन्? तिनै छन्, अरू छैनन्, यिनै पाण्डवकै प्रशंसा गर्नुपर्छ तपाईँले? हेर्नुहोस् त कर्णले भनेको तरिका हेर्नुहोस् त, भीष्मको कुराको सुनेर। यसरी पाण्डवको पक्ष समर्थन गर्न तपाईँलाई के प्रयोजन, के प्रयोजन छ? तपाईँले पाण्डवको किन प्रशंसा गर्नु? हेर्नुहोस् है कर्ण रिसाएको। कर्णको यी कुरा सुनेर ईषत् हास्यका साथ भीष्मले फेरि भन्यो, ठिक भन्यो बाबु, तिमीले ठिक भन्यौ। तिमी कुरुराजका प्रिय मन्त्री हौ, तिमीले राजाको अप्रिय कदापि गर्नु हुँदैन। यो कुरा त ठिक हो होइन, मन्त्रीले त राजाको अप्रिय त कहिले गर्न हुँदैन, तिमीले ठिक भन्यौ। यो हितकै कुरा गर्यौ, परन्तु विचार गर, यी शून्य वृत्तिकै आश्रय विचार गर, जो सङ्ग्राममा पनि अड्न सक्दैनन्, जो सङ्ग्राममा नै अडिन सक्दैनन् अनि सन्धिमा पनि विमुख हुन्छन्, त्यस्ता खलहरूले यही सैन्य वृत्तिकै आश्रय गर्नुपर्छ। यसकारण तिमीले यसो भन्नु उचितै छ। तर अघि घोष यात्रामा अर्जुनको हातको चोट खाएर पनि अझ तिमी पाण्डवहरूकै सौहार्द्रमा विमुख हुन्छौ।
यसबाट मलाई बडा आश्चर्य लाग्छ भनेर भीष्म पितामहले भन्नुभयो। हेर्नुहोस् कस्तो संवाद भइरहेछ, हेर्नुहोस् न कस्तो संवाद। हजुर सबैजना जोडिँदै जानुहोस् है। प्रातःकालीन यो मेरो प्रेम प्रणाम। हजुरहरू सबैले एक लाइक पनि गरिदिनुहोस् न, सबैले एकैचोटि लाइक गरिदिनुहोस् त, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। सबैलाई मैले नमन गर्दै सेयर पनि गरिदिँदै जानुहोला। यो प्रातःकालीन अति दिव्य सत्सङ्गात्मक कथा महाभारतको उद्योग पर्व है। कति दिव्य कथा छ हेर्नुहोस् त, हेर्नुहोस् त सबैजना। पितामहको यस कुराले धृतराष्ट्रलाई पनि चित्त बुझ्यो। हेर्नुहोस् है, धृतराष्ट्रलाई बडा चित्त बुझ्यो। उनी विचारपूर्वक पितामहको मान राख्दै भन्न थाले, पितामह हजुर दीर्घदर्शी हुनुहुन्छ, दीर्घदर्शी हुनुहुन्छ, उहाँबाट आज्ञा भएको कुरो ठिक हो। धृतराष्ट्रले भने, यसै कामले यो सारा राजाहरू हाम्रो सम्पूर्ण कुलको समेत कल्याण हुन्छ। यस उसले अहिले नै सञ्जयलाई पाण्डव कहाँ पठाउँ, अहिले सञ्जयलाई चाहिँ पाण्डव कहाँ पठाउँ, उनी गएर मेरा तर्फबाट मेरो सौहार्दता चाहन्छु भन्ने कुरा युधिष्ठिरलाई सुनाउन्। अब हाम्रो प्रथम कर्तव्य यही छ, पाण्डवहरूको अपराध केही देखिँदैन, पाण्डवहरूको अपराध केही देखिँदैन, धर्मराज सब तर्फबाट निर्दोष छन्, धर्मराज सब प्रकारबाट निर्दोष छन्। यति भनेर तत्कालमै उनले सञ्जयलाई विदा गरे र उनी द्रुपद गुरु अलवणलाई साथ लिएर रथमा चढे बेगसाथ केही दिनपछि युधिष्ठिर कहाँ पुगे। हेर्नुहोस्, यति पवित्र कथाहरू छन्, यति पवित्र कथाहरू छन्। हजुरहरू सबैजना जोडिँदै जानुहोला है प्रभु, कोही कसैले पनि नछुनुहोला। यो चाहिँ अहिले उद्योग पर्व सुरु भएको छ है। उद्योग पर्वपछि भीष्म पर्व आउँछ, गीता पर्व, हेर्नुहोस् युद्ध पर्व, यति दिव्य कथा छन्। म हजुरहरू समक्ष जोडिँदै जान्छु। महाभारतका कथाहरू लिएर यसरी उपस्थित भइसकेकी छु है। युधिष्ठिरका सभामा श्रीकृष्ण, चेदी सञ्जय, पाञ्चाल, मत्स्य, मगध, केकेय इत्यादि राजवर्गहरू खचाखच थिए। हेर्नुहोस् है, कृष्ण, चेदी सञ्जय, पाञ्चाल, मत्स्य, मगध, कैकेय यी राजावर्गहरू थिए युधिष्ठिरका चाहिँ। यस्तै बेलामा पुगेर सञ्जयले युधिष्ठिरलाई प्रणतिपूर्वक आफ्नो तर्फ कुशल समाचार सुनाए है, सुनाए। उनको कुरा सुनेर युधिष्ठिरले सोधे, सञ्जय, पितामह, कनिष्ठ पितृव्य, माता गान्धारी आदि कुरुवृद्ध हामीहरूलाई सम्झँदै हुनुहुन्छ कि? सुन्नुभयो। महाराज धृतराष्ट्रको चित्तको वैर बन्ने शान्ति जलले अब शान्त भएको छ छैन? पश्चाताप पर्ने कर्ममा द्वारा उठेका निश्वासले आफ्नो कीर्ति मुक्तावलीलाई उहाँको मलिन गराउँदै हुनुहुन्छ कि? हेर्नुहोस् है, सोध्नुभयो। यता मातङ्ग समूहले पनि प्रवर्तित आफ्नो स्त्रीलाई देखेर आफ्नो केही दिनसम्म संसारमा रहने इच्छा राखेकै छ कि? अथवा हामीहरू उप बन्धुभाव राखेर कुल भाषमा प्रधान कारण भएको पिसुन पत्रको विचलित हुनुभएको छ कि? यो सब कुरा यथार्थ बताउनु भनेर भन्नु। महाराज युधिष्ठिरको यो प्रसन्न सुनेर प्रसन्नतापूर्वक सञ्जयले भने है, सञ्जय र अब युधिष्ठिरको, महाराज अहिले वृद्ध राजा धृतराष्ट्र सर्वत्र साधु भावले रहनुभएको छ। अहिले चाहिँ धृतराष्ट्र साधु भावमा हुनुहुन्छ। यदि हजुर युद्धै नगरिकन सन्तुष्ट हुनुहुन्छ भने उहाँ पनि यो कुरामा चाहिँ सम्मत हुनुहुन्छ। युद्ध नगरिकन यदि हजुर सन्तुष्ट हुनुहुन्छ भने धृतराष्ट्र पनि यसमा सहमति नै हुनुहुन्छ। यो सारा कौरवहरू मुक्त किलबिस भइसकेका छन्। सन्देहको घर भएको युद्धलाई कोही पनि प्रशंसा गर्दैनन्। युद्धमा आफ्ना भाइबन्धुहरूलाई मारेर विजय गर्नु र पराजय हुनु एकै हो। हेर्नुहोस्, विजय गर्नु र पराजय, बन्धुलाई मारेर विजय हुनु र पराजय हुनु एकै हो, भिन्न छैन। यही कुरा सारा कौरवको चित्तमा दृढ भइसकेको छ। हजुर पनि यस कुरालाई अवश्य स्वीकार गर्नुहुनेछ भन्ने उनीहरूलाई पुरा विश्वास छ। यदि हजुर यस कुरालाई स्वीकार नगरी युद्धमा सन्नद्ध हुन खोज्नुहुन्छ भने अघि वनवास आदि यन्त्रणालाई व्यर्थ किन भोग गर्नुभयो? उसै बेला यो अवस्था प्रकट गरेको भए पनि हुने थियो। यो सरस चित्तवाला हजुर धर्मैलाई प्रमाण मानेर गर्नुहुँदो त अघि नै भीम र अर्जुनको क्रोध नालमा परेर कौरवहरूको भस्म हुन सक्थे। यसो नगरेकोले थाहा हुन्छ कि हजुर अवश्य पनि शान्तिप्रिय हुनुहुँदो रहेछ। अतएव सर्वक्षय नै फल भएको ऐश्वर्यदेखि यो चित्तवृत्तिलाई हजुरले हटाउनु भएको बुझिन्छ। वास्तवमा हजुर जस्ताको ऐश्वर्य अलोभ रूपी भूषणले नै सुशोभित छ। यति भनेर सञ्जय चुप लागे। हेर्नुहोस् है, यी सञ्जयले र यहाँ युधिष्ठिरको यो संवाद प्रसङ्ग मैले महाभारतको कथा मैले यति आधी घन्टा मात्रै बताएँ।
है। अब अर्को प्रसङ्ग पनि म जोडिन्छु। अर्को प्रसङ्ग चाहिँ मेरो बुद्धि चाणक्यको कथा छ है। आजको प्रसङ्गमा बिचमा यो चाणक्य पनि घुसाउन मन लागेर मैले हजुरहरूलाई यो प्रसङ्ग गरेँ। अहिलेलाई यो महाभारत चाहिँ यति गरेँ है त। अर्को प्रसङ्गमा म जोडिन्छु यो महाभारतको प्रसङ्ग। तत्पश्चात बुद्धि चाणक्यतिर जाउँ है।